विभिन्न देशका दूतावासका प्रतिनिधि साथीहरू, विभिन्न कार्यालय प्रमुखज्यूहरू, कार्यक्रमका सहभागी मजदुर किसान साथीहरू, बुद्धिजीवी र व्यावसायिक साथीहरू तथा उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, भक्तपुरलाई माया गर्ने देश विदेश र जिल्ला जिल्लाका दाजुभाइहरू, सबैसँग आज यसरी सँगै बसेर भक्तपुरको बारेमा कुरा गर्न पाउँदा मलाई खुसी लागेको छ। नेपाल पूर्वको एक प्राचीन देश हो। आजसम्म नेपाल र नेपाली जनताले देशका विभिन्न भाषा, कला, संस्कृति, साहित्य तथा आफ्नोपनलाई जोगाएका छन् र सम्वर्धन गर्ने काममा निरन्तरता दिँदैछन्। यस पुनित कार्यमा भक्तपुर नगर र जिल्लाका जनता निरन्तर सहभागी भइरहेछन्। भक्तपुरका जनताले आफ्नो मूर्त र अमूर्त कला, संस्कृति, भाषा, साहित्यलाई पनि जीवन्तता प्रदान गर्दैछन्। हरेक भाषा, संस्कृति, वेशभूषा एवं खानपान तथा वस्तुकलामा समेत तत्त ठाउँको भूगोल र सभ्यताको छाप पाइन्छ। भक्तपुरको वर्तमान कला, संस्कृति तथा सम्पदाहरू संरक्षण र सम्वर्धन गर्ने कामलाई नयाँ पुस्ताले आफ्नो कर्तव्य ठान्दैछन्। यसकारण कला र संस्कृतिको मर्मत सम्भार र पुनर्निर्माण र प्रवर्धन कार्यमा भक्तपुरका जनता श्रमदान र आआफ्नो क्षमता अनुसार या कक्ष अनुसार चन्दा समेत प्रदान गरी दिनरात नै सक्रिय छन्। यी कार्य गर्ने प्रेरणाको स्रोत ऐन कानुन, नाफा र लोभ लालच होइन, बरु देश र जनताको निस्वार्थ रूपले सेवा गर्ने कर्तव्यबाट खचखचिएको मानवीय भावना हो। सिद्धान्तत स्थानीय पालिकाहरू प्रजातन्त्रका आधार हुन्। स्थानीय पालिका जनता र जनप्रतिनिधिहरू देश र जनताको निस्वार्थ रूपले सेवा गर्ने भावनाबाट प्रेरित नभएका गाउँ, नगर, जिल्ला, प्रदेश र केन्द्रका अनेक निकाय, कार्यालय, विभाग र मन्त्रालयहरूमा भ्रष्टाचार र अनियमितता र अख्तियार दुरुपयोगका अनेक कानुनी नैतिक प्रश्नहरू उठ्दैछन्। नेपाली जनताका आआफ्ना अनुभवहरूले नै बताउँछन्, राजनीतिक दल र नेताहरू जस्तै शिक्षालयहरू र शिक्षकहरू नै जहिलेसम्म सङ्कीर्ण स्वार्थबाट निर्लिप्त हुँदैनन् तबसम्म देश र जनताको इच्छा र आकाङ्क्षालाई मूर्तता दिन सक्दैनन्। देशको केही अर्थशास्त्रीहरूले अरूसँग मागेर देश विकास गर्ने कल्पना गर्छन्, तर सो नीति 20-25 वर्ष पहिले नै नेपालमा असफल भइसकेको हो। मित्र राष्ट्रहरूले नेपाल र नेपाली जनताले प्रदान गरेका दर्जनौँ आधुनिक कल कारखाना, उद्योग र सेवाका साधन एक एक गरेर बेच्दै र दुरुपयोग गर्दै निजीकरण गर्दा नेपाली जनता आज पछुताउनु पर्ने स्थितिमा पुर्याएको ताजा उदाहरण हामीसँगै छ। यसकारण गाउँ, नगर, जिल्ला, प्रदेश र केन्द्रले समेत नेपाल र नेपाली जनतालाई आफ्नो देशलाई आत्मनिर्भर बनाउने भावनाबाट प्रेरित नगरी विदेशीको भर र भलाइमा काम गर्यौँ भने 80 लाख युवाहरू मात्रै विदेशिनु पर्ने होइन, बरु योभन्दा अझ बढी दुर्दशा भोग्नुपर्ने अवस्था आउने सम्भावना छ। नगरपालिकालाई विकास भइसकेको राणाकालको भइ नसकेको राणाकालको सेरोफेरो पालिकाहरूसँग टार्नु अत्यन्त अनुदारवादी विचार देखिन्छ। साथै नगरराज्यबारे विश्वविद्यालय र महाविद्यालयहरूको विकास स्वयं खुल्ला पुस्तकै विषय हो। यसकारण भक्तपुरका जनता ख्वप विश्वविद्यालयको माग गर्दै आएको लामो समय भयो। यसबारे बुद्धिजीवी साथीहरूको दृष्टिकोणमा फराकिलोपनको आवश्यकता छ। मानव सभ्यताको अध्ययनको निम्ति विश्वविद्यालयका प्राध्यापकहरू म्युजियम र सङ्ग्रहालयमा कक्षा सञ्चालन गर्छन्। अरू अरू देशहरूमा जीवशास्त्रको अध्ययनको निम्ति चिडियाघर वा जू पुग्छन्। चित्रकला, वस्तुकला र संस्कृतिको अध्ययनको निम्ति सांस्कृतिक नगरमा अध्ययन भ्रमण गर्ने गर्छन्। तारामण्डल, ग्रह र आकाशगंगाको अध्ययनको निम्ति हरेक नगरमा प्लानेटोरियम वा नक्षत्र अध्ययनशालाको निर्माण हुनुपर्छ र आवश्यक छ। 2048 सालदेखि नै संसदमा भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्ने र सम्भव भएका नगरहरूमा प्लानेटोरियम वा नक्षत्र अध्ययनशाला बनाउनु पर्ने बारे चर्चा चलेको थियो। सांस्कृतिक नगर घोषणा नगरेसम्म भवन निर्माणमा सबै नगरमा लागू हुने ऐन कानुन बाहेक निश्चित शैलीले मापदण्ड लागू गर्न जनतालाई शिक्षित गर्नुपर्ने हुन्छ। छलफल र अनुभवको कमीको कारण यसबारे देशले आवश्यक ऐन कानुनको तर्जुमा गर्न पछि परेको अनुमान हुन्छ।
अन्तमा भक्तपुर नगरपालिका मेयरज्यू, जनप्रतिनिधि साथीहरू, कर्मचारी र सहयोगी सम्पूर्ण साथीहरूलाई 5 दिने भक्तपुर महोत्सवको आयोजना गरी विदेशी मित्रहरू, देशका विभिन्न सङ्घ संस्थाका साथीहरूलाई समेत भक्तपुर नगरको कला, संस्कृति र सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्दै गरेका धरोहरहरूको अध्ययन भ्रमणको अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। आशा एवं विश्वास छ भक्तपुर नगरपालिकाले जनतासँग एकाकार भई अझ आफ्नो सेवा र कर्तव्य एवं विकास निर्माण कार्यमा नयाँ नयाँ उपलब्धिहरू प्राप्त गर्ने कार्यमा सफलता प्राप्त गर्नेछ। तर अहिले हामीले यो पशुपति महादेवलाई हामी देखिरहेका छौँ, त्यो ठेक्कामा दिएको हुनाले त्यो बिग्रिने सम्भावना धेरै छ र ठेकदारहरूलाई नाफाको बढ्ता चिन्ता हुन्छ। यहाँको कला संस्कृतिको विषयमा यसलाई कसरी झेलना गर्नुपर्छ भन्ने बारेमा कुनै मतलब नरहने, यसबारे सरकारको ध्यान गएको छैन र जति पनि अहिले गर्न सकिने सम्भावनाका कुराहरू छन् त्यो पनि भएको छैन। त्यसकारण सबै नेपाली जनता सचेत हुनुपर्नेछ। सम्भवतः यसको धेरै विकृतिहरू आउने सम्भावना छ, हामी देख्दैछौँ। त्यसको सबै दोष सरकारले नै लिनुपर्ने हुन्छ। भक्तपुर नगरपालिकाको सांस्कृतिक महोत्सवको सिलसिलामा देश र विदेशका धेरै मित्रहरू साथीहरूसँग भेटघाट गर्ने अवसर दिनुभएकोमा भक्तपुर नगरका मेयर, जनप्रतिनिधि साथीहरू र यस काम गर्ने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।